नेपालको र चीनको मौसम पूर्वानुमानको बीचमा केही तालमेल थियो कि थिएन?
नेपाल र चाइना बीच आधिकारिक रूपमा मौसम र मौसमजन्य आदान प्रदान गर्ने कुनै चाहिँ मेकानिजम छैन कि सर, इस्टाब्लिस मेकानिजम छैन।
सचेत कसरी हुने सर? यो जस्तो यदि चीनमा अरू ठाउँमा पहिरो गयो, पानी पर्यो भने त्यसको लागि तपाईँहरूको तर्फबाट के के काम भइरहेको छ जानकारी गराउन?
होइन, यो चिजमा चाहिँ सकेसम्म उहाँबाट इन्फर्मेसन सेयरै भयो भने हो, होइन भने त हामी कहाँ जे छ हामी कहाँ हाम्रै इन्स्ट्रुमेन्टबाट अपडेट हुने हो, हाम्रै सेटेलाइट इमेजबाट अपडेट हुने हो। यो अब अहिलेको केस भनेको चाहिँ कस्तो भन्दाखेरि अब हामीले त्यहाँ निकालि नै सकेका छौँ, त्यहाँ धेरै पानी परेर चाइनामा धेरै पानी परेर आएर चाहिँ बाढी आएको चाहिँ देखिँदैन कि।
अनि कसरी चाहिँ आएको देखिन्छ?
अब थाहा छैन अब बाढी कसरी आयो भने अब अध्ययनकै चरणमा छ। यो कहीँ कतै केही चाहिँ ठुलो चाहिँ पानी फुटेको अथवा केही भएको हुनसक्ने भएर अहिले प्रारम्भिक अध्ययनमा चाइनामा पानी परेर बाढी आएको देखिँदैन भनेर हामी प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ के सर।
यदि यो जब बिहान 3:30 बजे चाहिँ रसुवामा जानकारी आएको देखिन्छ, त्यस पछाडि अलि चाँडो हामीले सूचना दिएको भए धेरैजनाको ज्यान जोगाउन सकिन्थ्यो कि?
होइन, त्यो त सकिन्थ्यो होइन सर। अब त्यो सूचना के हामी कहाँ आउनु पर्यो? जस्तो अब हाम्रो चाहिँ स्याब्रोबेसीमा भएको स्टेसनमा 3:30 बज्दा चाहिँ हाई पिक पुगेको थियो कि सर, होइन? अनि हाम्रो स्याब्रोबेसीको स्टेसन बगायो, त्यसपछि चाहिँ बेत्रावतीमा चाहिँ आउँदाखेरिसम्म चाहिँ 1.5 घन्टा लाग्यो र बेत्रावतीमा चाहिँ रिभर राइज हुनु पाएको छैन त हामीले चाहिँ अलर्ट त सबैतिर तल चाहिँ जारी गरिदिइसकेका थियौँ त।
त्यत्रो समय बाँकी रहेछ, नागरिकले के कारणले ढिला जानकारी पाए यसबारेमा चाहिँ?
अब यस्तो हो सर, अब कि त त्यहाँ जसले जानकारी पाए उसले चाहिँ हामीलाई जानकारी दिनु पर्थ्यो होइन। अब हामीले हाम्रो चाहिँ गेज रिडरलाई चाहिँ 6 बज्दा फोन गर्दाखेरि उहाँहरूसँग सम्पर्कै हुन सकेन कि। अब त्यो त कुनै कम्युनिकेसन मार्फत हामी कहाँ आएको भए एनडिआरएनएबाट त पक्कै पनि सबैतिर सूचना चाहिँ पठाइसकेका थियो सर बिहानै नै। तर यसले बाढी नै आयो भनेर क्षति चाहिँ ठ्याक्क भइसकेको चाहिँ तल्लो स्ट्रिममा चाहिँ क्षति भइ नसकेको अवस्थामा चाहिँ हामीले चाहिँ 7 बज्दा खबर पठाएर हामीले 9 बज्दा त बुलेटिन जारी गरिसकेका छौँ सर।
हजुर, अस्ति पनि यो सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा खतरा छ भनेर त्यहाँका प्रशासनले एउटा सूचना निकाले, पछि तपाईँहरूले चाहिँ यो थप हामी जानकारी दिन्छौँ भन्नुभयो। त्यो कारणले गर्दाखेरि अहिले सूचना समयमा पुर्याउनको लागि केही ढिलाइ भएको हुन सक्छ कि सक्दैन?
सर होइन सर, खासै त्यस्तो ढिलो भएको छैन सर।